जय मसीह मेरो प्रियहरू, स्वागत छ तपाईँलाई हाम्रो च्यानलमा। यो बिहानीको प्रार्थनामा तपाईँलाई थाहा छ हामी हरेक दिन बिहान प्रार्थना गर्छौँ च्यानलमा, वचनमा जान्छौँ। हुन्छ, हामी डाइरेक्ट वचनमा जाउँ। मेरो प्रियहरू, आज मानिसको जीवनमा समस्या चाहिँ जरैदेखि नजानुको कारणहरू पनि छन् है। आज म त्यो बताउँछु तपाईँलाई। अनि एकदमै मेन कुरा के हो त्यो म तपाईँलाई बताउँछु। त्यो कुराबाट तपाईँले यदि छुटकारा पाउनुभयो भने तपाईँको जीवनमा बेस्ट रिजल्ट आउँछ। आमेन। अनि मेन कुरा यहाँनिर के छ भन्दा एकदमै बेस्ट रिजल्ट तपाईँको लाइफमा आउनको लागि, समस्या जरैदेखि जानको लागि प्रभुले भन्नुहुन्छ, म तिमीहरूको प्रार्थना सुन्दिनँ। यशायाह 1 अध्यायको 15-16 पद, म तिमीहरूको प्रार्थना सुन्दिनँ, तिमीले मलाई ज्यादै प्रार्थना गरे तापनि, ज्यादै चर्को स्वरले कराए तापनि म तिमीहरूको प्रार्थना सुन्ने छैन, म मेरो कानहरू छोप्ने छु ज्यादै प्रार्थना गरे तापनि, किनभने तिमीहरूको हात रगतले भरिएको छ। पहिलो दुष्टको कामहरूलाई त्यागा, पापलाई त्यागा, अनि त्यसपछि म तिमीहरूको प्रार्थनालाई सुन्नेछु भन्नुहुन्छ कि। अब यहाँनिर मैले तपाईँलाई भन्न खोजेको के भन्नुहुन्छ भने, परमेश्वरले पापको कारणले प्रार्थना नसुन्ने हुँदो रहेछ क्या। तपाईँले आफ्नो जीवनमा जबसम्म पाप राख्नुभएको छ नि, तबसम्म प्रभुले तपाईँको जीवनमा काम गर्नुहुन्न। बुझ्दै हुनुहुन्छ मैले भनेको? तपाईँको जीवनमा यदि पाप छ भने प्रभुले काम गर्नुहुन्न। पहिलो पत्रुस 2:24, यीशुको कोराचोले निको भयौँ। तर अगाडि पढ्नुहोस् के छ, हेर्नुहोस् है त। यदि तिमी पापको लागि मरेर धार्मिकताको लागि जियौ भने प्रभु यीशुले तिम्रो पापलाई क्रुसमा बोकेर आफ्नो शरीरमा लिएर मरिसक्नुभयो, उहाँकै चोटद्वारा तिमीहरू निको भयो। आमेन। यसको मतलब कुरो के छ क्लियरली भन्दा, हामी पापको लागि मरे मात्र यीशुको कराचोले हामी निको भएको, पापबाट अलग बस्यो भने मात्र है। भनेपछि पापलाई छोड्नुपर्ने रहेछ। अघि पनि हामीले हेऱ्यौँ, प्रभुले हाम्रो प्रार्थना सुन्नुहुन्न। किन? किनभने हामी पापमा छौँ, अनि यो पापको कारणले हाम्रो जीवनमा प्रभुले काम नगर्ने हो। कुरो बुझ्दै हुनुहुन्छ? अब अर्को कुरा फेरि, पाप पनि थुप्रै किसिमका हुन्छन्। नर्मल्ली मान्छेलाई लाग्छ ठुलो पाप हो हत्या गर्नु, ओ my God महापाप हो यो। व्यभिचार गर्नु महापाप। आज गर्लफ्रेन्ड बोयफ्रेन्ड केही जस्तो मान्दैनन्। गर्लफ्रेन्ड बोयफ्रेन्ड हुन्छ बनाउन, अह अलाउ छैन। बाइबलले तपाईँलाई गर्लफ्रेन्ड बना बोयफ्रेन्ड बना भनेर इजाजत कहाँ देखायो? पद देखाउनु मलाई। बाइबलले गर्लफ्रेन्ड बना बोयफ्रेन्ड बना भनेर भने होइन। तपाईँहरू पाप गर्नुहुन्छ। नर्मल्ली व्यभिचार हुन्छ त्यहाँ। नर्मल अब पवित्र पवित्र भएर बोल्ने छ, जति पवित्र भएर बोले पनि शैतानले तपाईँलाई पापमा हाल्छ हाल्छ, शैतानले हाल्छ। त्यही कारणले पापबाट अलग बस्नुपर्छ तपाईँ। युट्युबतिर हेऱ्यो भने हामी हेर्दै गर्दै एड पनि आउँछ, नराम्रो एड पनि आइदिन्छ, तेजी रूपमा काम गर्दैछ। फेसबुकमा धेरै जसो त फ्रेन्ड्स हुने फेसबुकमा हो, अनि फेसबुकबाटै अनि धेरै कुराहरू बिग्रिसकेको छ। रङ नम्बर बिगार्छ यसले पनि एकदमै कि एकदम। यो शैतानको अब प्रभुको आगमन नजिक छ, कसरी हुन्छ मान्छेलाई पापमा धकाल्नु छ, कसरी हुन्छ मान्छेलाई चाहिँ नर्क लानु छ नि त शैतानलाई थाहा उसलाई। कसैको माइन्डमा उसले चाहिँ के हालिदिएको हुन्छ, कसैले के। एउटा कुरा तपाईँले के विचार गर्नु भन्दा, पहिलो कुरा चाहिँ 6 अध्यायको 19-20 के भन्छ भन्दा, तपाईँको शरीर पवित्र आत्माको मन्दिर हो। के हो? पवित्र आत्माको मन्दिर। अनि पवित्र आत्माको मन्दिरमा जे पाए त्यही ठुसेर हुन्छ? चुरोट पनि त्यहीँ हालेको छ, रक्सी पनि त्यहीँ हालेको छ, फोहोर कुराहरू पनि त्यहीँ हालेको छ, दुनियाँको कुरा पनि काटेर त्यहीँ हालेको छ, झुट बोलेको छ, रिस गरेको छ, घमण्ड गरेको छ। अनि कहाँबाट पवित्र आत्मा बस्ने त्यो मन्दिरमा? कसरी बस्ने पवित्र आत्मा? तपाईँको शरीर नै फोहोर छ भने तपाईँ गनाएको टोइलेटमा गएर टोइलेट बस्न सक्नुहुन्छ? सक्नुहुन्न। आ यस्तो गना बापले खपिसक्ने भएन म त भने भाग्नुहुन्छ तपाईँ भने गनाएको कोठामा बस्न सक्नुहुन्छ? गनाएको कोठा पनि बस्न सक्नुहुन्न, भाग्नुहुन्छ भने पवित्र आत्मा हाम्रो शरीरमा कसरी बस्नुहुन्छ? त्यही शरीरमा फोहोर कुरा छ। अनि प्रभुले मेरो जीवनमा काम गर्नु भएन, प्रभुले मेरो जीवनमा काम गर्नु भएन। पवित्र आत्मालाई निभाउने काम गर्नुहुन्छ। पहिलो थेसलोनिकी 5:19 भन्छ, पवित्र आत्मालाई निभाउने काम नगर, तर पवित्र आत्मालाई निभाउने काम यहाँ भइरहेछ। Then how God will talk with you?
परमेश्वर कसरी तपाईँसँग बोल्नुहुन्छ? हटाउनु पर्यो नि त कुरोलाई, हटाउन चाहिँ नखोज्ने, हटाउनु पर्यो नि। जब हटाउनुहुन्छ प्रभुले काम गर्नुहुन्छ, हटाउनुहुन्न समस्यामा फसिनुहुन्छ। हामीले पनि के गर्नु मिल्छ त्यहाँ? केही गर्नु मिल्दैन। हटाउन पर्ने नै हुन्छ। तपाईँले जरैदेखि हटाउनुहोस्, त्यही भएर त्यही कारणले मैले तपाईँलाई भन्दैछु मेरो प्रिय, तपाईँको यदि त्यस्तो केही प्रब्लम छ, त्यस्तो केही समस्या छ भने आफूलाई जाँच्नुहोस् पहिला, म कहाँनिर गलत छु। अनि जाँच्नु, ओहो मैले त झुट बोल्दो रहेछु, ओहो म त रिस गर्दो रहेछु, ओहो म त व्यापार गर्दै गर्दा, ओहो म त धेरै झुट बोल्दो रहेछु। व्यापार गर्ने व्यक्ति झन् बढी झुट बोल्छ। 500 परेको कुरालाई अनि 1000 रुपियाँ भन्छन्, ठिक छ 1000 रुपियाँ भन्नु, के भन्छ आफ्नो व्यापार हो, गर्न मिल्यो। तर यहाँनिर झुट कसरी बोल्नुहुन्छ भन्दा 800मा दिनु न त, कहाँ आउँदैन नि, मेरै परेको 750, तपाईँको 750 परे हो र 500 परे हो नि त तपाईँको, नभन्नु त्यसरी। कहाँ बहिनी आउँदैन, हुँदैन हुँदैन हुँदैन, 800 नै हो, के 1000 नै हो, घटाएर त्यो 800 त्यहाँ अन्त बढी मिल्दैन मिल्दैन त्यो भन्नुहोस् बरु। तर मेरै 750 परेको झुट बोल्नुभयो कि। अनि यी कुराहरूबाट तर्काउनुहोस् है। अनि यस्तो कुराहरू तपाईँले हटाउनु भयो भने प्रभुले काम गर्नुहुन्छ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। अनि यस समय बिहानीको प्रार्थना सबैजना आँखा बन्द गर्न सक्नुहुन्छ अनि प्रभुले तपाईँको जीवनमा काम गर्नुहुनेछ मेरो प्रिय। आउनुहोस् हामी आँखा बन्द गर्नेछौँ अनि प्रार्थना गर्नेछौँ। हो राबा शाखा मान्दो नोखोरिया मान्दाला राबा स्यान्देले रेबे सोन्दो नोखोलिरिया मान्दा नन्दा कल्ला राबा शाखा। प्रभुमा प्रार्थना गर्दै समय जजना हेर्दै हुन्छ प्रभु, हरेकको जीवनमा तपाईँको शक्तिशाली काम होस् प्रभु। एक एकलाई छुनुहोस् तपाईँको आत्माले प्रभु। Right now Holy Ghost fire, Holy Ghost fire, पवित्र आत्माको आगोले दुष्ट आत्मा जाउन् हो, बिमारी जाओस्, चलो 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 जाओ। जुन स्थानमा बिमारी छ त्यहाँ हात राख्नुमा प्रार्थना गर्दैछु यीशुको नाममा। हर बिमारी छोड कमान्ड गर्छु, भाग हर बिमारी यीशुको नाममा जाओ, हर बिमारी येशू मसीहको सामर्थ्य नाममा चलो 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 जाओ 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 जाओ। ओ महिनामारीको समस्याहरू जाओ, कमान्ड गर्छु, भाग यीशु मसीहको सामर्थ्य नाममा। टन्सिल बिमारीहरू जाओ यीशुको नाममा, सुगर बीपी जाओ, ओ एचआईभी बिमारीहरू जाओ, एड्स बिमारीहरू जाओ, क्यान्सर बिमारीहरू जाओ यीशु मसीहको सामर्थ्य नाममा। छोड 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 छोड, निस्की निस्की कमान्ड गर्छु, चल छोड। रा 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 रा। पवित्र आत्माको सामर्थ्यले म तँलाई जलाउँछु दुष्ट आत्माहरू। एपेन्डिक्स बिमारीहरू निस्किजा, किडनी फेल बिमारी निस्किजा, ओ फोक्सोको प्रब्लम निस्किजा यीशु मसीहको सामर्थ्य नाममा। गुप्ताङ्गमा बिमारी छ, भाग यीशुको नाममा। पेट दुख्ने बिमारी छ, भाग। बन्द गर्भहरू खोलिजा यीशु मसीहको सामर्थ्य नाममा। मुटुको प्रब्लम भाग यीशु मसीहको सामर्थ्य नाममा। छातीको प्रब्लम निस्किजा यीशु मसीहको सामर्थ्य नाममा। ढाडको त्यो समस्याहरू, ढाड दुख्ने भाग यीशुको नाउँमा। अन्धोपनहरू जाओ, बहिरोपनहरू जाओ, लाटोपन जाओ, लङ्गडोपन जाओ, डुडोपनहरू जाओ यीशु मसीहको नाउँमा। हर प्यारालाइज बिमारीहरू जाओ यीशु मसीहको सामर्थ्य नाममा। टाउको दुख्ने बिमारी जाओ, रा बा स्या का रा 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 रा, जाओ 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 जाओ। दाँत दुख्ने बिमारी भाग यीशु मसीहको सामर्थ्य नाममा। कमान्ड गर्छु, छोड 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 छोड, शिरदेखि पाउसम्म हर बिमारीहरू कमान्ड गर्छु, जहाँ जहाँ छ जाओ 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 जाओ। आरा रा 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 बाबा, दम बढ्ने बिमारी, दम बढ्ने बिमारी कमान्ड गर्छु, छोड, फ्री यीशु मसीहको सामर्थ्य नाममा। आजै फ्री गर्नुहोस् मेरो पिता। ज्वरो रुवा खोकी भाग यीशुको नाममा। जन्डिस बिमारी जाओ, टाइफोइड बिमारी जाओ। अपरेसनको लागि भनेका छन्, अपरेसन क्यान्सल होस् यीशु मसीहको सामर्थ्य नाममा। नर्मल होस् रिपोर्ट मेरो प्रभुमा प्रार्थना गर्छु। मेरो खुदा छुनुहोस् तपाईँको आत्माले। Holy Ghost touch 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 touch, free यीशु मसीहको नाममा, फ्री यीशु मसीहको सामर्थ्य नाममा। धन्यवाद प्रभु, राइट टाइम छुनुभयो, हरेकलाई छुनुभयो छुनुभयो छुनुभयो। हर बिमारीबाट आजाद गर्नु, तपाईँको कोर्राको चोटले छुटकारा भएको घोषणा गर्छु। बुढाबुढीमा झगडा गराउने दुष्ट आत्मा भाग, डिभोर्सको कुराहरू क्यान्सल गर्छु यीशुको नाममा। परिवारमा अशान्ति हाल्ने दुष्ट आत्मा भाग, क्यान्सल गर्छु यीशुको नाममा। तेरो युक्ति योजनालाई। देश विदेश जाने बाटोहरू खुली जा। देश विदेश गएर फसिने व्यक्ति, झुटो केसमा, नसामा, पापमा, कुलतमा फसेका प्रत्येकजना निस्कियुन्। Free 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 in the name of Jesus. यसै समय हर बन्धनहरू तोडियोस् यीशुको नाममा। कुलतमा फसाउने, नसामा फसाउने दुष्ट आत्मा भाग यीशु मसीहको सामर्थ्य नाममा निस्किजा, तेरो अधिकार छैन। यसै समय फ्री गर्छु, फ्री गर्छु, फ्री गर्छु। देश विदेश गएर फसिने व्यक्ति फ्री यीशुको नाउँमा, यीशुको नाउँमा। देश विदेश गएर फसिने व्यक्तिलाई निकाल्नुभयो, धन्यवाद धन्यवाद। बिजनेस डाउन छ, बढ्दैछ अब बिजनेस, बढिजा बिजनेस यीशु मसीहको नाममा। ओ रा बाशाका जबमा प्रमोसन होस्, स्यालेरी बढोस्, बढिजा स्यालेरी यीशु मसीहको सामर्थ्य नाममा। हर बन्द काम खोलियोस्, हर बन्द ढोका खोलियोस्, बन्द ओ बाटोहरू खोलियोस् यीशु मसीहको सामर्थ्य नाममा। खुलिजा यीशुको नाममा। आर्थिक प्रब्लम भाग, फँसेको पैसा रिटर्न आउन यीशु मसीहको सामर्थ्य नाममा। ऋणको आत्माहरू जाओ, ऋणको आत्माहरू जाओ यीशु मसीहको नाममा। जति पनि मेरो परमेश्वर।
ओ गाडीहरू, कारहरू, घरहरू प्रभु, अनि त्यसपछि यो जमिन लिन खोजेका छन्, बन्द द्वारहरू खुलिजा, खुलिजा, खुलिजा येशूको नाममा। जजना जबको लागि एप्लाई गर्दै हुनुहुन्छ, जबहरू मिलोस् मेरो प्रभु। ओ जब मिलोस् येशू मसीहको नाममा। ओ गभर्मेन्ट जब मिलोस् हरेकलाई, जजना एप्लाई गर्दै हुनुहुन्छ, खुलिजा ओ येशू मसीहको नाममा। ओ भिजाहरू लागोस् मेरो प्रभु, आज भिजाको कामहरू बनोस्। म प्रार्थना गर्छु प्रभु, खुलोस् येशू मसीहको नाममा। ओ जजनाले घर, जग्गा, जमिन, गाडीहरू बेच्न खोज्नु भएको छ, बिकोस् आज येशूको नाममा, बिकिजा येशू मसीहको सामर्थ्य नाममा। रा बा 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 प्रभु छुटकारा दिनुभयो यसै समय। ब्लकेज नसाहरू खुलिजा, भाँचेका हड्डीहरू जोडिउन् येशू ख्रीष्टको नाममा। प्रभु तपाईँ छुनुहोस्, हर भाइरसबाट छुटकारा दिनुहोस् मेरो खुदा। ओ मेरो परमेश्वर, तपाईँ नै निको पार्ने परमेश्वर हुनुहुन्छ। यहोवा राफा, म प्रार्थना गर्छु छुनुहोस् प्रभु, हरेकको जीवनलाई बदलिजा, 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 जीवन बदलिजा यीशुको नाममा। ओ राखा राबा स्यान्दा ला राबा स्याकाला, बदलियोस्, बदलियोस्, आजको दिन नयाँ होस् मेरो प्रभु। ओ चम्किउन् यीशुको नाममा। ओ ब्लेस भइजाउन् यीशु मसीहको सामर्थ्य नाममा। धन्यवाद, धन्यवाद, धन्यवाद। हरेकको जीवनमा काम गर्नुभयो, शक्तिशाली काम गर्नुभयो। धन्यवाद, धन्यवाद, धन्यवाद। सबै महिमा आदर प्रशंसा तपाईँलाई दिन्छु, सबै महिमा तपाईँलाई दिँदै माग्दछु बिन्ती प्रार्थना येशू प्रभुको नाममा, आमेन। सबैजनाले आमेन भन्नु। अनि प्रभुले तपाईँको जीवनमा काम गर्दै हुनुहुन्छ। हाम्रो काठमाडौँमा हिलिङ क्रुसेड हुँदैछ साउन 1 गते है, काठमाडौँमा हिलिङ क्रुसेड हुँदैछ, बिहान 10:30 बजी सुरु हुन्छ। सबैजना चाहिँ आउनुहोला। अनि जस प्रभुले त्यहाँ चाहिँ काम गर्नुहुनेछ। साउन 1 गते हुन्छ है, कहाँ हुन्छ त्यो फिक्स छैन अहिले, हामी जस 4-5 दिनमा फिक्स हुन्छ। आज असार 3 त हो है, ना 3 हो, 2080 असार 3 गते हो, साउन 1 गते हुने, अझै टाइम छ, म तपाईँलाई अपडेट गरेर हुन्छु है। अनि स्क्रिनमा नम्बर आएको छ होला, तपाईँले आफ्नो भेटी आर्थिक दशंशहरू पठाउन छ भने प्रभुको भवनको लागि तपाईँले पठाउन सक्नुहुन्छ। हामी प्रभुको भवनको लागि तयारी गर्दैछौँ। हुन सक्ला समय लाग्ला, 6 महिना वर्ष दिन अझै बढी पनि लाग्न सक्ला, अब त्योभन्दा पहिला पनि अब 2 महिना 1 महिनामा पनि हुन सक्ला। त प्रभुको आत्मा छ, हाम्रो आत्मा छैन। तर सबैजना हृदय खुलेर सहायता गर्नुभयो भने थोपा थोपाले सागर बन्छ, अनि हामी ढुक्क भएर प्रभुको भवनमा हामी बनाउन सक्छौँ। त्यही कारणले मेरो प्रिय सबैजना हृदय खोल्नु होला प्रभुको भवनको लागि। अनि हामी जग्गा लिएर प्रभुको भवन बनाउने हो है, आफ्नै जग्गा लिने हो। अनि आफ्नो जग्गा लिन तपाईँलाई थाहा छ पोखराको ठाउँमा कति साह्रो महँगो, कति साह्रो महँगो। 6 आना जग्गालाई तपाईँको 1 करोड भनेर लगाइदिएन अस्ति है। अनि मैले सोधेको थिएँ, बुझेको थिएँ, त्यस्तो महँगो। अनि ठिक छ, हामी सबैजना हृदय खोलेर गर्ने हो। सबै पैसा बुझाउनुपर्छ भन्ने छैन। हामीसँग लगभग अब तपाईँको 50% जति हामीसँग भयो भने पनि हामी चाहिँ त्यही जग्गालाई राखेर फेरि लोन गरेर पनि हामी लिन सक्छौँ, एउटा कुरो है। अब प्रभुले त्यसरी नगर्नु होला, अब सबै जुटाउनु होला, तैपनि हाम्रो कुरो त्यसरी पनि हामी गर्न सक्छौँ है। त्यही कारण सबैजना हृदय खोल्नु होला प्रभुको भवनको लागि। अनि जस हामी गर्नेछौँ, दशंश भेटीद्वारा पनि गर्न सक्नुहुन्छ। देश विदेशबाट हेर्दै हुनुहुन्छ भने पठाउन सक्नुहुन्छ तपाईँहरूले। यदि कसरी गर्ने तपाईँलाई थाहा छैन भने कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अनि जतिजना चाहिँ हाम्रोसँग पार्टनरसिप गर्न चाहनुहुन्छ त्यो पनि भन्न सक्नुहुन्छ हामीलाई फोन गरेर। अनि पार्टनरसिप गर्नु भने हामी तपाईँलाई प्रार्थना पनि गर्नेछौँ, अनि जस हामी त्यसलाई सहायता पनि गर्नेछौँ। अनि प्रभु तपाईँको जीवनमा काम गर्नुहुनेछ है। त्यस तपाईँहरूले बुझ्न सक्नुहुन्छ के हो कसो भनेर। हुन्छ, सबैजना तयारी अवस्था बस्नु होला। काठमाडौँमा चाहिँ हिलिङ क्रुसेड हुँदैछ। प्रभु तपाईँको जीवनमा धेरै आशिष दिउन्। जय मसीह।